यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। अहिले त्यति बेला भाइरल भएको भए सायद मैले नाइ नभन्नु ल टूको चान्स पनि पाउँदैन थियो होला होइन। ओहो कस्तो भोइस चेन्ज भएको होइन भनेर त्यस्तो भन्नुहुन्छ। यही उमेरमा त होइन अब लभहरू पर्ने होइन, त्यस्तो त्यस्तो हुने। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने।
www.fewatimes.com.
स्वागत छ प्रेमजी।
धन्यवाद र फेवा टाइम्स हेर्नुहुने सम्पूर्णलाई नमस्ते।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल अब त्यही पढाइ अनि मेन त अब फिल्मको।
नयाँ बाल गायक मात्रै भनेर परिचय थियो, अहिले त युवक पनि भइसक्नुभयो। अब युवक हुँदा हुँदै अब फिल्ममा डेब्यू गर्दै हुनुहुन्छ हिरोबाट, कस्तो लागिरहेछ?
एकदम अब खुसी छु होइन, रमाइलो छु, ए मतलब रमाइलो लागिरहेछ होइन। अब मेरो सानैदेखि इच्छा थियो कि होइन गीत मात्र नभएर एउटा पर्दामा पनि देखिने होइन, ठुलो रहर थियो, त्यो अब अहिले पुरा हुँदैछ, यस एकदम खुसी लागिरहेछ।
त्यो सुरुको दिन तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो, कसैले तपाईँलाई सपोर्ट गरेर यहाँसम्म लिएर आयो, त्यहाँदेखि अहिलेसम्म सम्झिँदा कहिलेकाहीँ एक्लै बस्दा सम्झिँदाखेरि कस्तो लाग्छ? मतलब म यहाँसम्म आइपुग्छु आइपुग्दिनँ कस्तो लाग्छ, त्यतिखेर के सोच्नुहुन्थ्यो?
त्यति बेला त अब मैले यति धेरै ठुलो सपनाहरू सोचेकै थिइनँ होइन, किनकि अब म मेरो लाइफ अब यतिकै होला, म यहीँ गीत गाएर मेरो सकिन्छ होला, पढ्छु म भनेर सोच्थेँ। र पछि अब काठमाडौँ मलाई अब शिशिर राणा हुनुहुन्छ होइन, उहाँले शिशिर राणा महेश खड्का सरहरूले उहाँले ल्याउनु भयो र ल्याएपछि अब अझै ठुलो सपना देख्न थालेँ मैले होइन। र म म्युजिक क्षेत्रमा के गर्छु भनेर पहिला म्युजिकलाई मैले उ गरेर मैले म्युजिकलाई अगाडि बढाएँ। त्यो पछि मैले चान्स पाएँ नाइ नभन्नु ल टूमा होइन। अनि त्यो पछि चान्स पाएपछि अब चर्चा हुँदै गयो। पछि अब हुन्छ नि अब एउटा त्यो पछि रहर बढ्दै गयो होइन। अब एउटा फिल्म हेर्दाखेरि अब सोच त अनि बच्चाहरूको होइन, फिल्म हेर्दाखेरि म पनि यस्तो भइदिए कस्तो रमाइलो हुन्थ्यो होला जस्तो टाइपको त्यस्तो फिलिङ्स आउँथ्यो जे होस्। अनि अहिले अब पुरा भइरहेछ, त्यही हो।
शिशिर दाई नि फिल्म लगातार बनाइराख्नु भएको छ होइन, विज्ञापनहरू धेरै बनाउनुहुन्छ, उहाँले चाहिँ कुनै दिन भन्नुभएको छैन प्रेम ल यसरी तिमीले पनि खेलिदिनुपर्छ, यति राम्रो राम्रो गीत गाउँछौ, मेरो फिल्ममा नि गीत गाइदियो अथवा मेरो फिल्ममा नि खेलिदियो, त्यसरी भन्न अफर गर्नुभएको छ कि छैन?
हजुर हजुर। अब उहाँले चाहिँ अब कस्तो भने अब मेरो अब हुन्छ नि उहाँले अब ठुलो ठुलो खालको फिल्म बनाउनुहुन्छ होइन, यस अब अलि मेरो त अब अलि पुगेको छैन होइन, र अब मेरो अब लुक्स पनि मिल्दैन होइन, र त्यही हिसाबको कारणले अनि मलाई चाहिँ अब अलि पछि उहाँले गर्नु नै हुन्छ होइन, किनकि म भने त अब उहाँले नै मलाई ल्याउनु भएको अनि फेरि उहाँले लन्च गर्नुहुन्छ मलाई, त्यही हो।
भनेपछि उहाँले लन्च गर्नुहुन्छ भन्ने आशमा छ, तर कुराकानी भएको छ कि छैन? यस्तो म पनि फिल्म खेल्न पाए हुन्थ्यो तपाईँको ब्यानरबाट, त्यस्तो कुराकानी भएको छ कि छैन?
हुन्छ। अब उहाँले अब बस्दाखेरि अब म बनाउँछु तिम्रो लागि होइन, म राम्रो खालको मुभी तिमीलाई लिएरै बनाउँछु म, अलि पछि वेट गर भनेर भन्नु त हुन्छ।
लगातार गीतहरू पनि गाइराख्नु भएको छ होइन, जस्तै त्यो मान्छेले प्रेम परियारको सुरुको गीत सुन्ने मान्छेले अहिलेको डिफ्रेन्ट मान्छेले ए प्रेम परियार हो र भन्ने त्यस्तो सुन्नु भएको छ कि छैन?
हजुर। अब मलाई पहिल्यैदेखि बच्चैदेखि लिएर अहिलेसम्म फलो गर्ने मान्छेहरूले चाहिँ त्यस्तो भन्नुहुन्न होइन, र अब एकैचोटि पछि सुनेर बिचमा ग्याप भएको र अनि अहिले गीत सुन्दा चाहिँ अब ओहो कस्तो भोइस चेन्ज भएको होइन भनेर त्यस्तो भन्नुहुन्छ।
पहिला सानो फुच्चे, अहिले युवक भइसक्नु भएको छ, त्यतिखेर त भाइ भनेर माया गर्नेहरूले त अहिले त प्रेमी सम्झिराख्नु हुनसक्छ, त प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछ?
हजुर। त्यो त धेरै आउँछ होइन, र अब धेरै आइरहेको छ र मैले चाहिँ अहिले त्यसको बारेमा सोचेको छैन भनौँ न।
एउटा गीत सुनाउनु तपाईँको आवाजबाट।
ओके, म चाहिँ यी आँखामा तिमी छौ गीत गाउन चाहन्छु है। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। हस्, thank you.
जस्तै अहिले भाइरल हुने ट्रेन्ड चलिरहेको छ, तपाईँ पनि जुन बेला तपाईँलाई पनि तपाईँले गीत गाउँदै हुनुहुन्थ्यो त्यतिखेर तपाईँ पनि अहिलेको जस्तो हो भने भाइरल भन्ने हुन्थ्यो र अहिले जो मान्छे भाइरल बन्छ 1-2 महिना भाइरल बन्छ अनि त्यसपछि त्यो मान्छे कहाँ छ भनेर पुरै पल्टाएर हेर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
अहिले तपाईँ यतिखेर चाहिँ त्यसरी भाइरल हुनुभयो भए के हुन्थ्यो होला?
अब म चाहिँ अब के लाग्छ भने मेरो पालामा चाहिँ त्यति बेला अब यस्तो मिडियाहरू धेरै हुनुहुन्थेन होइन। अब फेसबुक पनि भर्खर भर्खर आउँदै थियो। अब मेरो चाहिँ अब म चाहिँ युट्युबमा भन्दा नि फेसबुकमा धेरै भाइरल भएको थिएँ। र अनि अब अहिलेको हिसाबमा अब म त्यसो भाइरल भएको भए अब त्यो त आफूमा भर पर्छ है। र अब आफूले अब मैले अब अहिले त्यति बेला भाइरल भएको भए सायद मैले नाइ नभन्नु ल टूको चान्स पनि पाउँदैन थियो होला होइन। र मैले टाइममै अब आफ्नो सङ होइन, आफ्नो अब आफैले गाएको सङ मैले त्यति बेला चान्स पाएँ। र अहिले भएको भए म पनि अब त्यसरी अरू जस्तै होइन, म पनि अब अलि पछाडि पर्ने हो कि, किनकि अब अहिले त ट्यालेन्टहरू पनि धेरै हुनुहुन्छ होइन। अब कम्पिटिसनको जमाना हुन्थ्यो र त्यो हिसाबमा म पनि अब अलिक पछि पर्ने हो कि मैले अझै धेरै मिहिनेत गर्नु पर्थ्यो, त्यही हो।
नेपालको चर्चित रियालिटी सोहरू, सिङ्गिङ रियालिटी सोहरू भइरहेछन्, त्यतिर चाहिँ जाने केही त्यस्तो सोच बनाउनु भएको छ?
हजुर। छैन, मैले त्यस्तो सोच अब धेरै जस्तो मान्छेहरूले चाहिँ जा जा भन्नुहुन्छ होइन, र अब म चाहिँ गएको छैन।
गीतले मन्त्रमुग्ध बनाएको मान्छेहरूलाई फिल्मबाट चाहिँ कतिको मैले दिन सक्छु, कतिको 100% दिन सक्छु भन्ने के छ? तपाईँले जस्तै प्र्याक्टिस गरिराख्नु भएको छ होइन, तपाईँको वर्कसप चलिरहेछ, कस्तो लागिरहेछ? मैले मेरो यो जुन क्यारेक्टरमा सुहाउँछ सुहाउँदैन, अब दर्शकहरूलाई मैले उनीहरूले खोजेको प्रेम परियार यस्तो होला भन्ने खोजेको दिन सक्छु सक्दिनँ जस्तो के लाग्छ तपाईँलाई?
अब मैले अब स्टोरी सुन्दा चाहिँ मलाई अब एकदम राम्रो लागेको थियो है। अब किनकि मेरो क्यारेक्टर अनुसारै भएको जस्तो मलाई फिल भयो होइन। र अब पछि अब मैले अब सुरु सुरुमा यहाँ अब वर्कसप गर्दा चाहिँ मलाई अलिक गाह्रो भएको जस्तो फिल भएको थियो भने, र अब अहिले अब प्र्याक्टिस गर्दै गएपछि अब अलि मैले अब आफूलाई पनि अब गर्न सक्छु कि होइन जस्तै भएको छ। अब जस अब मैले यो मुभी ट्राई गरेको नै अब मसँग दर्शकहरू हुनुहुन्छ होइन, उहाँले मलाई यसरी माया गर्नुभएको छ। र अब मैले अब फिल्मलाई लिएर मैले फिल्ममा खेलेर अगाडि आएँ भने मलाई अझै चिन्न मलाई धेरै चिन्न सक्नुहुन्छ होइन मान्छेहरूले। पहिला त मेरो भोइस मात्र चिन्नुहुन्थ्यो भने अब अहिले प्रेम परियार को हो त भनेर चिन्नुहुन्छ। त्यही भएर अब म चाहिँ अब जे होस् राम्रो हुन्छ भनेर एउटा हिसाबले होइन, जस माया गर्नुहुन्छ होला भनेर त्यही आशाले गरेको छु।
रिस्क पनि छ, जस्तै धेरैजना सिङ्गरहरू नायक बन्दाखेरि उहाँहरूको व्यावसायिक रूपमा फिल्महरूले त्यति सफलता नपाएको छ होइन, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर। अब त्यो मैले अब डर पनि लागिरहेछ होइन, र अब गर्न सक्छु कि सक्दिनँ होइन, यो मुभी पनि अब राम्रो हुन्छ कि हुँदैन भनेर। अब त्यस अब एउटा अब त्यस्तो भयो भन्दैमा अब मैले ट्राई नै नगर्ने भन्ने कुरा पनि आउँदैन होइन। किनकि अब मलाई अब राम्रो लागेको छ स्टोरी होइन, मैले अब गर्दैछु। अब मेरोमा भर पर्छ, मेरो अब धेरै एकदम मैले मेरो च्यालेन्जिङ रोलहरू छ होइन, मैले अब त्यो रोल अनुसार मैले न्याय दिन सकेँ भने अवश्य अब मुभी राम्रो हुन्छ होइन, स्टोरी एकदम राम्रो भएको छ होइन। अब मैले मेरो हिसाबले अब मैले एक्टिङ खोजेको जस्तो मैले गर्न सकेँ भने त एकदम राम्रो हुन्छ मुभी, दर्शकहरूले मन पराउनुहुन्छ, त्यही हो।
मुभीको बारेमा त कुरा गरियो, तर मुभीको टिम, मुभी कस्तो खालको हो, मुभीमा को को हुनुहुन्छ, मुभीको नाम के हो, थोरै खुलाइदिनुहोस्।
हाम्रो अब मुभीको नाम चाहिँ पर्खिबस फर्किआउनेछु छ होइन टाइटल। अब यो मुभी चाहिँ अब एउटा टिनेजको होइन, अब स्टोरी जस्तो भनौँ न, अब टिनेजमा के हुन्छ, अब कलेज जानु मन नलाग्ने होइन, अब गल्तीहरू धेरै गर्ने होइन, साथीहरू भाइसँग घुम्न मन लाग्ने, अनि अब यही उमेरमा त अनि अब लभहरू पर्ने होइन, त्यस्तो त्यस्तो हुने, अनि त्यसकै टाइपको छ, जस्ट टिनेजको स्टोरीहरू भनौँ न, त्यही हो।
कहिलेदेखि सुटिङमा जानुहुन्छ, तपाईँको पेयरमा को हुनुहुन्छ होइन, कस्तो त्यो फिक्स भइसकेको छ कि छैन?
अब सुटिङ चाहिँ कहिले हुन्छ त्यो फिक्स भएको छैन होइन, अझै हामी वर्कसप गर्दैछौँ, अझै प्र्याक्टिस गर्दैछौँ होइन। र एकचोटि पर्फेक्ट भएपछि उता गएपछि गाह्रो नहोस् भनेर अब हामीले अझै प्र्याक्टिस गर्दैछौँ। र अब मेरो अब पेयरको कुरा गर्दा मेरो जुन हिरोइन हुनुहुन्छ, अब उहाँको रियल नाम चाहिँ सबिना छ होइन, मुभीमा चाहिँ छाया छ। र अब उहाँलाई पनि फिक्स त भइसक्यो होइन, र अहिले चाहिँ उहाँ अलि बिजी भएर उहाँको पनि अरू सुटिङ भएको भएर त्यही भएर अहिले आउन भ्याउनु भएको छैन, त्यही हो।
एउटा फेरि तपाईँकै आवाजमा एउटा गीत सुन्छौँ।
ओके, अहिले चाहिँ म अब नाइ नभन्नु ल 4को गीत गाउन चाहन्छु है।
कसम हामीले खाएका थियौँ। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। हस्, thank you.
जस्तै दसैँ पनि नजिकै नजिकै आइरहेछ होइन, दसैँमा के छन् प्लानहरू, के गर्दै हुनुहुन्छ? देश अथवा विदेशमा प्रोग्रामहरू पनि होलान्, के छ प्लानहरू?
म अब दसैँमा चाहिँ अब अहिले चाहिँ त्यस्तो प्रोग्रामहरू त छैन होइन, म घरै गएर धेरै भयो फ्यामिलीसँग नबसेको होइन, त्यही भएर घरै गएर म फ्यामिलीसँग मनाउने छ अहिलेसम्म चाहिँ सोच।
देश विदेशबाट कतैबाट अहिलेसम्म प्रोग्रामको केही आएको छैन?
त्यो हाम्रो कोरियाबाट कुरा हुँदै थियो, अब घरबाट दिनुहुन्न होला सायद होइन दसैँ जस्तोमा। अब म त जेठो छोरा पनि भएँ होइन, मम्मी बाबाले अलि नजा भन्दै हुनुहुन्छ, अब के हुन्छ हेरौँ।
हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँलाई हेर्ने सुन्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
फर्स्ट त thank you so much होइन फेवा टाइम्सलाई, तपाईँलाई होइन मेरो अब कुराहरू मेरो दर्शकमाझ पुर्याइदिने एउटा माध्यम बनिदिनु भएको छ। र मेन कुरा त अब मैले अब तपाईँहरूले मेरो गीत त मन पराइदिनु भएको थियो होइन, र अब अहिले मैले नयाँ कुरा होइन अब यो एक्टिङमा अब एउटा मुभी गर्दैछु, तपाईँहरूले त्यसलाई नै एकदम माया गरिदिनु होला होइन। र अब मेरो अब नयाँ अब मैले एक्टिङ चाहिँ कस्तो गर्दो रहेछ होइन, गीत त तपाईँहरूले मन पराइदिनु भएको थियो, एक्टिङलाई पनि एकचोटि अब तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो गर्छु। अब एकचोटि मलाई अब भनिदिनुहोस् होइन, के भन्छ त्यसलाई, अब कमेन्टहरू गरिदिनु, माया गरिदिनु, त्यही भन्न चाहन्छु।
अहिलेसम्मको इन्टरभ्यूमा कसैले नसोधेको तर तपाईँलाई भन्न मन लागेको अन्तिममा केही कुरा छ?
छैन, त्यस्तो त सबै सोधिरहनुहुन्छ, त्यो अरू त्यस्तो खासै केही छैन।
हुन्छ, हजुरको अमूल्य साथ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
www.fewatimes.com.